बेबी सिटिङमा राखेर एउटा बच्चा मैले मेरो लागि हातमा समातिने बच्चा पनि कोही थिएन कि बुझिस्। हस्पिटलमा इभेन डक्टर र नर्सले पनि तेरो कोही छैन भन्दाखेरि कोही थिएन क्या, बुझिस्। मैले त्यसरी मेरो बच्चाहरू हुर्काएको छु। दुःख त कति गरेको त मलाई थाहा छ क्या। त्यस्तो दुःखमा पनि तेरो घरबाट त्यति नै प्रेसर आएको थियो, कहिले लोनको पैसा तिर, कहिले घरमा ग्रोसरी छैन, खानेकुरा रासनै छैन भनेर, कहिले बिजुलीको पैसा छैन, तँलाई ब्रान्डेड लुगा पठाइदिनु पर्ने, यहाँबाट आइफोन पठाइदिनु पर्ने, नत्र भने राम्रोसँग तँ नबोल्थिस् न तेरो आमा बोल्थ्यो क्या। पैसा दिन्जेल मात्र तिमीहरूले राम्रोसँग मसँग व्यवहार गर्नुहोस् क्या। जब पछि म वाक्क भएँ, म एक्लैले के के गर्नु भनेर होइन, मेरो बेबी सिटिङ तिर्नु कि म घरको तिर्नु कि म रासनको तिर्नु कि म अरू बिल तिर्नु, म थाकेको थिएँ क्या। त्यसपछि मैले अलिक अनसुनाइ गर्दाखेरि तिम्रो
खालको चाहिँ स्क्रिनसट भिडियोजहरू हजुरहरूले नपठाइदिनु होला, किनभने सोसियल मिडियाको प्लेटफर्म हो, जसले आफूलाई चित्त नबुझेको चिजहरू हुन्छ यो राख्न पाइन्छ, किनभने यो चल्दै आएको परम्परा हो भनौँ है। अब यो परम्परालाई उहाँहरूले फलो गरिरहनुहुन्छ, मन लागेन आफूले बोल्न पाइयो होइन। प्लिज तर यहाँहरूलाई हेर्दाखेरि इन्जोय लाग्छ भने हेरिदिनु होला, तर मलाई नपठाइदिनु होला, किनभने म एक त भ्याउँदिनँ है, किनभने यो यहाँ आफू नहुँदाखेरि पनि हामी 14-15 घन्टा काम गर्नुपर्छ, यहाँनिर एक्स्ट्रा स्ट्रेस हुन्छ ती चिजहरू देख्दाखेरि। मैले हालेको भिडियो भनेको त्यो मैले चाहिँ मेरो कुरा राखेको, फेरि मैले कुरा राख्दा उताको कुरा सुन्नु अनि फेरि मेरो कुरा राख्नको लागि मैले गरे होइन, किनभने मलाई त्यो मेरो लाइफको केही अनुभवहरू हो जुन मैले सेयर गरेँ र फेरि अर्को मान्छेको कुरा सुनेर फेरि म रेस्पोन्स चाहिँ गर्दिनँ। हेर्नु, जो जति जस्तो टाइपको भिडियो बनाओस् डजन्ट म्याटर, तर प्लिज मलाई चाहिँ त्यो स्क्रिनसट्सहरू अनि त्यो भिडियोहरू यसले यो बोलेर हालेछ, यो गरेछ, यो गरेछ, पिन्ती नहालिदिनु होला, नपठाइदिनु होला, किनभने म ती चिजहरू हेर्न पनि भ्याउँदिनँ होइन। मोबाइल खोलेर हेर्दाखेरि ती चिजहरू आएको मलाई मन पनि पर्दैन। उहाँहरूको पर्सनल लाइफमा उहाँहरूलाई जे बोल्न मन लाग्छ उहाँहरूलाई बोल्न दिनुहोस्, तर प्लिज फेरि रिपिट गर्न चाहन्छु, यो भिडियो यो स्क्रिनसटहरू मलाई नपठाइदिनुहोस्, किनभने म मेरो काममा एकदमै
पर्ने भयो। मैले मेरो लागि होइन, मेरो धर्म, मेरो भगवानको लागि बोल्नु पर्यो। मैले लगाएको वस्त्रको लागि कुरा आएपछि मैले अब अवश्य पनि बोल्नुपर्छ क्या। मैले यसको कहिले चरित्र हत्या गरेँ, कहिले के गरेँ, पहिले लेखेर ल्याउनुहोस्, यहाँनिर देखाउनुहोस् यहाँ प्रुफ। तपाईँहरू भएको भए नि तपाईँहरूले अनेक थरी मुख छाड्नुहुन्थ्यो होला, गाली गर्नुहुन्थ्यो, तर यो आइमेलाई मैले अहिलेसम्म गाली नै गरिनँ, केही नै गरिनँ। हो, मैले रुवाई गरेर मैले प्लिज मेरो श्रीमान मलाई फिर्ता देऊ भनेर भिडियो बनाएको थिएँ। मेरो एउटा घरबार बिग्रियो, अर्को पनि घरबार नबिगाएर मेरो बच्चाहरू टुरो नबनाऊ भनेर मैले यसरी भिडियो बनाएको थिएँ, बुझिस्। अनि त्यसपछि यसले भिडियो निकाल्नु भनेपछि एउटा महिलाको मैले चरित्र किन यो गर्नु भनेर भिडियो यो गरेको क्या। यसले मलाई कति कति धम्की दिन, मिडियामा गर्छु अरे यस्तो गर्छु भनेर। त्यतिखेर मसँग प्रुफ पनि थिएन। एउटा बहिनीले भनेको भन्दा क्या, एउटा बहिनीको मैले नाम पनि बिर्सेँ होइन, कसैनीको थियो, त्यसलाई थाहा छ मजाले। त्यो बहिनीले भनेपछि मलाई थाहा भएको र मलाई त्यस्तो ठोस प्रुफ पनि थिएन। तर मैले के भने भने यो यसलाई नि मैले आइमेलाई मसँग प्रुफ छ भनेपछि यसले रुँदै प्लिज त्यस्तो नगरिदिनु दिजु, म बरु जे पनि भन्न मान्छु, सन्दीपलाई भाइटिका नि लगाइदिन्छु भनेर। कुनको भाइटिका लगाउँछस्, अर्कोतिर टिका लगाएपछि भाइटिका लगाउँछस्, लाज लाग्दैन तँलाई? मैले त यस्तो पनि भनेको क्या, मैले के के सम्झ यसलाई भनिनँ क्या फोनमा। अझ मैले त यसको फेसबुकमा मलाई थाहा पनि थिएन होइन, टिकटकमा मनु खड्का भन्ने बित्तिकै मैले एक दुईवटा भिडियो त्यसको देखेको थिएँ भनेर त्यसलाई सर्च गरेर मैले यसलाई भिडियो के अरे त्यो मेसेज गर्ने बित्तिकै यो आइमाईले मलाई तुरन्त ब्लक गरिदियो कि क्या। ब्लक गरेपछि मैले भिडियो बनाएको है। फेरि यदि योले मसँग कन्ट्याक्टमा आएर कुरा गरेको थियो भने मैले भिडियो बनाउने थिइनँ। र म 2021मा नेपाल जाँदाखेरि नि मेरो र मेरो श्रीमानको जब कुरा मिलेको उसले गएर बच्चाहरू राम्रोसँग हेर प्रोसेस गरेर छिटो म आयो भने सजिलो हुन्छ भनेको हो। त्यतिखेर मेरो श्रीमान त्यो भन्ने क्या एक्स भनौँ न, यो क्या यो सन्दीपे चोर, यो रावण, यसले भनेको अरे मनुलाई, कि मेरो श्रीमती आयो, हाम्रो कुरा मिल्यो, अब हामी होइन फेरि अब यो भयौँ, हाम्रो सबै कुरा भयो, हामी फेरि एक हुन्छौँ, तिमी पनि तिम्रो बुढा राजीवसँग मिल भनेको अरे क्या। त्यो भन्दाखेरि यसले के भने अरे, यदि तैँले त्यस्तो गर्छस् भने तैँले मसँग के के गरेको छेस् र मलाई तैँले मन्दिर लगेर तैँले मलाई सेक्रेट बे गरेको त्यो सबै म लेखेर म झुन्डेर मर्छु होटलमा भनेर यसले धम्की दिए अरे क्या सन्दीप भन्ने मान्छे त्यो रावणलाई। दिएपछि अब त्यो सन्दीप पनि अब गल्ती गरेपछि त हेर्नु यो गर्नु पऱ्यो होइन, कि अरूसँग ओछ्यानमै नजानु पऱ्यो, ओछ्यान गइसकेपछि त डर हुन्छ नि त, त्यो गरेको। अनि मैले यसको कहिले चरित्र हत्या गरेँ? त मेरो चरित्र हत्या यसले गरेको कि मेरो गर? दिनका दिन क्याप्सनमा घोची घोची यसले भनेको कि मैले भनेको? तपाईँहरूको श्रीमान होइन अरूसँग गएर त्यसरी ओछ्यानमा ब्लडी बडी गर्दाखेरि तपाईँहरू सहन सक्नुहुन्थ्यो? यदि मेरो छोरा नभएको भए नि मैले मतलब पनि गर्दिनँ थियो होला के, तर सन्दीपसँगको मेरो छोरा त थियो नि त। एउटा घर बिग्रेर मैले अर्को घरमा धेरै आश गरेर मैले घर बनाएको थिएँ नि त, होइन र? यो आइमे यो पुतना हो, यो पुतना आइमे हो क्या, यो जस्तो राक्षस नि मैले कोही पनि देखिनँ। तैँले मलाई तँ भनेर भिडियो बनाएपछि तँलाई म नमस्ते गर्छु? गर्दिनँ। म पनि विष्णुको भक्त हो क्या, मसँग करुणा, दया, माया, प्रेम सबै छ र मैले कसरी पुतनालाई मैले ठिक पार्नुपर्छ त्यो पनि जानेको छु मैले, बुझिस्? बरु म गाली खान तयार छु दुनियाँको, तर म अब सहेर बस्दिनँ क्या, सहेर बस्दिनँ। मैले सहेर बसेर यस्तो भएको हो नि त, नबोलेपछि चुप्लाएर बसेपछि यसको गल्ती छ कि भनेर भएको हो नि त। तँ मात्र आइमे होस्, तेरो मात्र आँसु आउँछ, तेरो एउटा छोरी हुर्काउन तँलाई त्यत्रो गाह्रो भयो भनेपछि मेरो तिन तिनवटा बच्चा हुर्काउन मलाई कति गाह्रो भएको होला। स्टिल तैँले हुर्काइदिएको छेस्, तेरो अहिलेको त श्रीमानले हुर्काइदिएको छ मेरो बच्चा, छोरा छोरा भनेर हुन्छ? लाज शरम छैन यस्ता आइमेहरू। अर्को कुरा के भनेपछि नि, म जब प्रेग्नेन्ट हुँदादेखि सन्दीपले मलाई यो गरेको कि खोइ केटा मान्छेमा के हुन्छ, अब यो मेरो बच्चाको आमा बन्छ भनेर त्यस्तो हेप्ने हो कि होइन न के हो। त्यो बेला मेरो अब लेडिज मान्छेको हार्मोन डिसब्यालेन्स हुन्छ होइन, त्यतिखेर मलाई साथ सपोर्ट दिनुपर्ने दिनका दिन यसको त्यो अहिलेको श्रीमान मेरो त्यो एक्स हस्बेन्डले मलाई यति टर्चर दिएको छ नि पैसाको कारणले, घरि के माग्ने घरि के माग्ने। अहिले पनि जो सुखी छ भनेको सबै थाहा छ, अहिले पनि त्यो सन्दीपले कामै गर्दैन र त्यो जिन्दगीमा त्यसले कुनै आइमेलाई पनि त्यसले सुख दिँदैन क्या। यो टिकटक अगाडि तैँले सन्दीपलाई ल्याएर खुसी भएको नाटक गर्छस् नि, तर याद राख म लेखेर दिन्छु, तँ जस्तो दुखी चाहिँ संसारमा कोही पनि छैन। किनकि एउटा नालायक एउटा नामर्द हस्बेन्ड घरमा राखेर पाल्नु नि त्यो जस्तो सराप आइमाईलाई केही पनि होइन, बुझिस्? त्यसको आमालाई फकाउनको लागि पैसा दिनु पर्यो, त्यसको घर चलाइदिन पैसा दिनु पर्यो र बुढा पालेर बस्नु पर्यो। के छ तेरो श्रीमानको काम, मेरो एक्स हस्बेन्डको काम? तेरो भिडियो बनाइदिने, दिनभरि सलनमा कुर्ने तँलाई भिडियो बनाइदिने, कि त भने घरमा गएर लन्ड्री गर्ने, भाँडा धुने। मलाई थाहा छैन तेरो श्रीमान हुनुभन्दा अगाडि मेरो श्रीमान थियो, मेरो श्रीमान हुनुभन्दा अगाडि कसैको श्रीमान थियो, र हामी तिनैजनालाई थाहा छ कि यो राक्षसको बानी कस्तो छ भनेर। यो भनेको त केटी मान्छेलाई दलाई दलाई आफू बसी बसी खाने हो, बुझिस्? बोल्न लाउँछस् मलाई त आइमे। अनि तँ डिप्रेसनमा गएछ अरे, तेरो यो अहिलेको श्रीमान डिप्रेसनमा गयो अरे। तिमीहरू रमाइलो गर्दै हिँड्ने लकडाउनमा होइन, एउटै ओछ्यानमा सुती हिँड्ने, अनि नेपालमा अब यस्तै भयो दुबई भागौँ भनेर दुबईमा आनन्दले बसौँ भनेर दुबई गएर तिमीहरू बस्ने होइन, आनन्दको उयो गरौँ, कसैले केही भन्न सक्दैन केही गर्न सक्दैन भनेर। अनि डिप्रेसनमा तिमीहरू गइस्, देखा त्यसले मेडिसिन खाएको डक्टरको प्रुफ देखा। डिप्रेसनमा त तिमीहरूले मलाई पारेको थिएछ, बुझिस्? अहिले स्टिल तिमीहरूले मलाई नि मरोस् भनेर तिमीहरूले यो खेल रचना गर्दैन, तर मर्दिनँ म। अब यति स्ट्रङ भइसक्यो कि मेरो बाँकीको जिन्दगी मैले मेरो नारायणलाई दिएको छु क्या, मेरो भक्ति गर्नको लागि हो। जबसम्म मेरो भक्ति पूर्ण हुँदैन नि तबसम्म म मेरो श्वास पनि नगोस् भन्छु क्या, म मेरो शरीर मैले छोड्नु नपरोस्, बुझिस्? तिमीहरू जस्तोले मलाई मार्न खोजेर म मर्छु थोरै, के लाग्छ तिमीहरूलाई? तिमीहरू श्रीमान श्रीमती मिलेर मलाई मृत्युको मुखसम्म पुर्याउने प्लान गरेको तिमीहरूले, तिमीहरूको प्लान सक्सेस हुँदैन, बुझिस्? म मरेँ भने त तिमीहरू खुसी हुन्थिस्, यो पुरै यो नि झमेला नै जान्छ जिन्दगीभरिको लागि भनेर होला। तेरो पनि छोरी छ, तँलाई अलिकति लाज लाग्दैन? तेरो छोरीलाई कसरी अस्ति बर्थडे विस गर्न लगाइस्, दसैँमा खुट्टा ढोग्न लगाइस् होइन? छोरी मानो नि सन्दीपले भनेपछि तैँले तेरै आफ्नो भिडियोमा फेक एकाउन्टबाट कमेन्ट गरेको हुन्छस् नि, त्यो दुईटा बच्चा मेरो श्रीमानको होइन भन्दै अझ लाइभमा पनि बोल्छस् अरे होइन, भिडियोतिर पनि भन्छस् अरे, मैले सबै तेरो डिटेल्स त मलाई थाहा छैन होइन, भन्छस् अरे। तँलाई लाज लाग्दैन? तेरो पनि त छोरीलाई स्वीकारेर बसेको छ नि सन्दीपले होइन, त्यो चोर, त्यो रावणले, त्यो कंसले। नजिक भएको भए नि त्यो सन्दीपलाई मैले नि तँसँग जब म नेपाल जाँदाखेरि नि त्यो रातभरि आएन, म गएको बेलामा तँसँग रात बितायो क्या। र म त्यहाँ गएपछि म गएको 5-6 दिनमा म बिरामी भएको थिएँ क्या, दिनभरि म बिरामी भएर ओछ्यानबाट उठ्न सकेको थिइनँ, राति पनि आएन। आयो कति बजे? बिहान 3 बजे तँसँग रङ्गोली मनाएर। त्यतिखेर त्यसलाई मैले एक झापर हानेको थिएँ क्या मैले त सन्दीपलाई। म टाढा भएर हो होइन, नजिक हुनु पनि एक झापर होइन सन्दीप, तँलाई म कस्तो व्यवहार गर्थेँ तैँले मलाई सोचेको पनि छैनस्। तैँले होइन यसले सही, यो त भक्तिमा लागेको छ, यसलाई त जे भने पनि हुन्छ, जसो गरे पनि हुन्छ भनेर सोचेको होस् होइन। भगवान् श्रीकृष्णले सहन सिकाउनु भएको छ भने नि युद्ध नै गर्न सिकाउनु भएको छ क्या। युद्धको मैदानमा मलाई नउतार, युद्धको मैदानमा मलाई उतारिस् भने तिमीहरू बुढाबुढीलाई गाह्रो हुन्छ, बुझिस्? त्यही भएर आफ्नो ढुक्कसँग लगेर खा, मलाई नचला, चलाइस् भने तिमीहरू दुइटैको लागि ठिक हुँदैन, बुझिस्? तिमीहरू दुइटैलाई म अदालतसम्म मैले लग्न सकिनँ, म विष्णुप्रिया होइन। मलाई सोधेर डिभोर्स गरिस्? गरिस् छैन नि, मैले सिग्नेचर गरेँ, मलाई कहिले भयो डिभोर्स मलाई थाहा छ? तिमीहरू नाटकीहरू। मैले त मलाई यस्ता सांसारिक कुरामा मतलब छैन, जेसुकै गरोस् भनेर छोडिदिएको मात्र हो क्या। त्यसको फाइदा उठाइस्, म मौन बस्नुको तिमीले फाइदा उठाएको होस्। मलाई बोल्ने होइन, म गरेर देखाउँछु। यहाँभन्दा एक शब्द अब मेरो वस्त्रको बारेमा र मेरो धर्मको बारेमा तैँले कुरा गर्छस् भने नि म छोड्दिनँ, म छोड्दिनँ। बरु जस्तो स्थितिमा जान तयार छु। मलाई पब्लिकले कति गाली गर्यो, कति हाइहाई गर्यो, I don't care about this, बुझिस्? मलाई अब मेरो वस्त्रको, मेरो धर्मको मलाई मतलब छ, बुझिस्? तँ पनि त्यही भगवान्को बच्चा होस्, म पनि त्यही भगवान्को बच्चा हो। तँलाई अलिकति डरा, भगवान्सँग डरा। सक्सेस तिमीहरू पनि वस्त्र धारण गर, सक्सेस तिमीहरू पनि एउटा सम्प्रदाय रँगालेर बस। किन मैले गरेको आरिस गर्छेस्, किन डाहा गर्छेस्? पुतनाहरू, पुतना र रावण, तिमीहरूको जोडी त एकदम A1 मिलेको छ क्या। भगवान्ले तिमीहरूको जोडी एकदमै मिलाएको हो, बुझिस्? हेर्दै जा अब के हुन्छ।
चाहिँ त्यो पहेँलो कपडा लगाउने आइमाई, हाम्रो मन्नुको खेदो गर्ने आइमाईको बारेमा चाहिँ मैले एउटा भिडियो बनाएको थिएँ। त्यो आइमाईको टपिकमा चाहिँ त्यो केटी बोलेकी थिएँ। मलाई चाहिँ बोल्नु मन लागेन, मैले चाहिँ रिप्लाई पनि गरिनँ, किनभने हरेक अज्ञानीलाई चाहिँ सम्झाउन सकिँदैन। मन्नुको स्टोरी आज चाहिँ धेरैजनाले सुन्नुभयो, कतिजनाले चाहिँ मन्नुलाई गाली गर्ने, त्यो नराम्रो वर्डहरू बोल्ने, सबै मान्छेहरू आज आएर ठिक्क पार्नुभयो। बिहाइन्ड the scene के स्टोरी थियो कसैलाई थाहा थिएन, मलाई थाहा थियो कि म त्यो अवस्थामा पनि मन्नुको पछाडि म खडा थिएँ के, खडा थिएँ होइन। म पनि सँगसँगै ऊ सँगसँगै म पनि बराबर लेभलमा म पनि बदनाम नै थिएँ, तर I really don't care. म चाहिँ जहिले पनि मन्नुलाई पछाडिबाट मुला यसै बदनाम उसै बदनाम अपना त्यो मान्छेलाई भन्ने मान्छे म हो कि। त्यही मान्छेको नामबाट तिमी बदनाम छौ भने त्यो बदनामलाई चाहिँ नाम दिने हो भन्ने मान्छे म हो कि। किनभने त्यो पहेँलो कपडा लगाउने आन्टीको चाहिँ नाङ्गो नाच देखेँ कि मैले, मेरो मोबाइलमा अहिले पनि त्यो भिडियोहरू होला, त्यो आन्टीको नाच, त्यो आन्टीको इमोसन्स, त्यो आन्टीको सेक्सुअल डिजायर त्यो हुन पायो। हरेक व्यक्तिको आफ्नो आफ्नो चोइस हुन्छ, हजुरलाई मन पर्दैन मलाई मन पर्दैन भन्ने सबैलाई मन पर्दैन भन्ने छैन नि त। आन्टी चाहिँ खतरा खतरा खालको आन्टीको दुईवटा साइड के। अनि तर धर्मको नाममा चाहिँ यो खालको इमोसनल ब्ल्याकमेल चाहिँ त्यो गर्ने होइन। पहेँलो कपडा लगाएपछि त्यो कपडाको चाहिँ इज्जत गर्ने हो, नलगाउनुहोस् बरु। यदि हजुर हिन्दू धर्ममा गएर हजुर एउटा पर्फेक्ट सनातनी हो, हजुर एउटा भगवान्मा लीन हुनुभएको छ, यो सांसारिक मोह माया मोहबाट त्याग गरेर अगाडि जानुभएको छ भने नि हजुर यो सांसारिक मोह माया मोहको केही औचित्य नै हुँदैन के। मलाई चाहिँ त्यस्तो लाग्छ, म चाहिँ सांसारिक माया मोहमा नै छु, म चाहिँ छोड्न सक्दिनँ। अब एउटा समय आउला म फ्रस्ट्रेट हुला, मलाई के गाह्रो होला, के अवस्था होला। म अहिले मेरो बच्चासँग खुसी छु, पहिलो कुरा म एउटा मेरो परिवारसँग खुसी छु, मेरो बुवा आमा, मेरो बिजनेस। थर्ड कुरा म मेरो पार्टनरसँग एकदम खुसी छु। मलाई यो सांसारिक माया मोह त्याग्न मन छैन, म त्यो सांसारिक माया मोहमा एकदम लिप्त छु, म एकदम खुसी छु।
तर त्यो दिदीको भिडियो बनाएको उहाँ चाहिँ एउटा केटी लाएर चाहिँ यस्तो यस्तै पैसा कमाएर पनि मेन्टल पिस नभएको ह्यान त्यान ब्ला ब्ला भने म त्यो केटीलाई रिप्लाई गरिनँ। बच्चा यत्रो त्यो भुसुनालाई के रिप्लाई गर्नु। तर आन्टीको चाहिँ अश्लील भिडियोहरू मैले देखेको छु के, मलाई थाहा छ। मन्नु रुँदाखेरि म मन्नुसँगै थिएँ, मन्नुसँग मात्रै नभएर त्यो आइमाईले रुवाएको आइमाई छोरी मान्छेसँग पनि म थिएँ क्या। जुन जुन मान्छेलाई उसले रुवाएको छ उहाँसँग पनि मेरो कुरा भएको थियो कि त्यो बेलामा। सो मान्छेहरूको रूप अनेक छ, देखिने रूप एउटा हो गाइस, भित्र मान्छे कुहिएको छ, कुहिएको। अझ यो टिकटकमा हेरेर यो भाषण दिने, टिकटकमा देखेर मिठो चिप्लेटी पारेर बोल्ने मान्छेको पछाडि नलाग्नुहोस्। कसम म त आजभोलि त एकदम एकदम यो मान्छेहरूबाट एकदम टाढा के। म टिकटकीहरूसँग कोहीसँग पनि जोडिन्न, मलाई जोडिन मन लाग्दैन। म मान्छेहरू देख्दाखेरि मा कसम यार, टिकटकमा त यस्तो थियो, रियलमा यस्तो भन्ने जस्तो माग्ने, खाएको बिल नतिर्ने, अरूसँग मागेर लुगा लगाउने, ढाँट्ने, भित्र एउटा बाहिर एउटा। ओहो, मान्छेको चाहिँ चर्ती कला अनेक छ, कसैको विश्वास नगर्नुहोस् प्लिज। यो टिकटकमा देखेर कोही म्याम हजुर देख्दा एकदम इन्सपायर भयो, you are so strong, you are so beautiful, you are so gorgeous, कति संस्कारी हजुर हो, म त टिकटकमा देखेको वान अफ the best. कोही त्यस्तो छैन, भगवान्को कसम लेखेर दिन्छु, कोही त्यस्तो छैन। टिकटकमा देखेको जस्तो रियलमा कोही छैन। बरु तिमीहरूले छाडा देखेको आइमाई रियलमा चाहिँ त्यस्तो छाडा नहोला, तर जसलाई तिमीहरूले संस्कारी देख्यौ नि गाइज, त्यो मान्छे कुहिएको नै छ, लेखेर राख। जो मान्छेको इज्जत हुन्न त्यो मान्छेले मात्रै इज्जतको कुरा गर्ने हो, बुझ्यौ? जो मान्छे धनी देखिन्छ माकसम भित्रभित्र कुहिएर लोनमा डुबेर कुहिएर खत्तम भएको हुन्छ त्यस्तो मान्छे। जय नेपाल।